नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एकीकृत नेकपा माओवादी र अन्य माओवादी बीच अब एकताको तयारी भइरहेको छ। माओवादी विचारधाराका राजनीतिक दलहरू एक ठाउँमा उभिने र त्यसलाई गोलबद्ध गर्दै अगाडि बढ्ने अहिलेको सोच रहेको देखिन्छ र यसो गर्नको लागि हिजो एक ठाउँमा रहेका माओवादीहरू फेरि एक ठाउँमा हुने तयारी भइरहेको छ। यसको नीति मिति पनि निर्धारण भइसकेको छ र अघि बढ्ने घटकहरू पनि तयार भइसकेका छन्। यसमा केही टुटफुट पनि भएको छ र केही जोडिने श्रृङ्खलाहरू पनि अगाडि बढिरहेको छ। यस्तो खालको परिस्थिति बनिरहँदाखेरि त्यसमा रहेको एउटा घटक नेकपा माओवादी चाहिँ पछि हट्न खोजेको कुराहरू आइरहेको छ। ऊ यो घटकमा सामेल नहुने कुराहरू पनि आइ नै रहेको छ। यसको पछाडिको कारण के हो भनेर आज हामी कुराकानी गर्नेछौँ। सँगै अहिलेको सरकारलाई वाम सरकार भनिएको छ, वाम नेतृत्वको सरकार भनिएको छ, श्रमजीवीको सरकार पनि भनिएको छ। तर यो सरकारले आम जनताको पक्षमा कति काम गर्न सकेको छ त? अहिले नारा बढ्ता लागिरहेको, चर्को लागिरहेको र सरकारको पक्षमा, जनताको पक्षमा सरकारले खास काम गर्न नसकिरहेको भनेर टिप्पणीहरू भइरहेको छ। यसबारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। वास्तवमा वाम सरकार कस्तो हुनुपर्थ्यो, भइरहेको छ कस्तो, त्यसबारेमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादीका संयोजक मातृका यादव। स्वागत छ यहाँलाई। महासागर र हिन्द महासागरमा पनि नेपालको झन्डा अङ्कित भएको जहाज घुम्छ, सम्भव भयो?
तपाईँको घरमा त ग्यासको पाइप गिरिसकिसक्यो अरे, मतलब तपाईँको घरमा। अब हामी त मधेसी भएर नदिए होला, तपाईँ त पहाडी नै हो नि त।
हो, मलाई
तपाईँको घरमा दिइसक्यो होला।
त अस्ति जोडिदिन्छु भनेको थिएँ, मैले अहिले ठिकै छ अरूलाई पनि जोड्नु भनेर राखेको छु।
त्यस्तो चाहिँ होइन, त्यो जम्प मतलब यादको कुरा गरेर हुँदैन कि, मतलब यथार्थमा के भन्छ भने तपाईँको नेपाल बनाउने हो भने हाम्रो क्षमता के हो, औकात के हो, कसैलाई नचिढाएर कसैलाई उ नगरेर आफ्नो उसमा हिँड्नुपर्छ क्या। तपाईँको गलत कुरो कसैले भन्छ त्यसलाई नमान्ने होइन।
त्यो मानेमा त यो ओली सरकार अलिक टिकेको देखियो होइन? फेरि
के टिकेको देख्यो?
झुकेन नि
कहाँ झुकेन? पाउ मल्न गएछ, झुकेन।
भन्नुहुन्छ नि प्रधानमन्त्री।
आफै गएर पाउ मलेको होइन, आफै उसले के भन्यो भने हाम्रो समस्या हल भयो, मतलब ऊ आएर त फेरि भन्छ इन्डियाले यसो गर्यो फेरि यसो गर्छ भन्छ नि त होइन।
तपाईँले पनि सुन्नु होला यो सरकार
त्यो इन्डियाको कुरो गरेर मधेसीसँग न्यु खोजेको हो क्या, इन्डियासँग यिनीहरूको झगडै छैन क्या।
ए इन्डियाको कुरा गरेर
मधेसीलाई चाहिँ साइडोमा राख्न खोज्यो, मधेसी आन्दोलनलाई साइड।
किन किन
यिनीहरू त पुरै गोर्खाली न परे, साम्प्रदायिक न परे, मधेस चाहिने मधेसी नचाहिने जात न परे, त्यसले हो कि। अनि दुनियाँलाई के देखाइदियो भने इन्डियासँग टसल छ है भनेर त्यो देखाउन लाग्यो क्या।
छैन, टसल चाहिँ छैन इन्डियासँग। सरकार टु सरकार, गभर्मेन्ट टु गभर्मेन्टको सम्बन्ध चाहिँ राम्रै देख्नुहुन्छ तपाईँ?
म त देख्छु राम्रै छ, किनभने नाका यिनीहरूले भन्छ नाकाबन्दी गरेर सबै चिज दिइराखेकै थियो।
त्यो त ब्ल्याकमा आयो।
कहाँ ब्ल्याकमा आएको? कलकत्ताबाट ब्ल्याकमा आएको? यसको प्लेन लिएर म त त्यसले आएको होइन, हवाई इन्धनहरू त्यो को ब्ल्याकमा ल्याउनु? सबै ट्याङ्कर स्याङ्कर सबै आइरहेको थियो नि त।
त्यो बाहिर जुन भनिन्छ नि सरकार र सरकार बिचको सम्बन्ध राम्रो छैन भनेर, त्यसो होइन त्यो।
अब सबै चिज नहोला होइन, अब उसलाई चाहिँ मतलब अनाहकमा बदनाम गरेछ त्यो चाहिँ पऱ्यो होला मतलब, तर उसले त मद्दत गरिरहेछ यिनीहरूलाई।
इन्डिया
उनीहरूले सुन्नु, उनीहरूले नाकाबन्दी गरिदिएको भए त चाइनाबाट त के के ल्याउँथ्यो त्यो देखिन्थ्यो नि त, ल्यायो नि त, कति ट्याङ्कर तेल ल्यायो त्यहाँदेखि त बाबा आउँछ रेल, हेरौँला नि त, रेल आयो भने उतातिर वाल लगाउँला नि त,
रेल आउने भइसक्यो, तपाईँ कहाँ हुनुहुन्छ? अस्ति
होइन उतातिर वाल लगाउँला के म त, त्यही त उतातिर वाल लगाउँला नि त, दक्षिणतिर लगाउँला के भन्त।
अस्ति गुडिसक्यो,
झन् हामीलाई त सजिलो नि त, पाहाडबाट लडाइदियो भने त तपाईँको ट्रान्सपोर्ट ऊ पनि लाग्दैन नि त,
सिधै आउँछ।
खर्च पनि लाग्दैन त, यहाँबाट झारिदियो भने त मधेसमा।
विश्वास लाग्दैन है तपाईँलाई यस्तो कुरा?
त्यसको पनि समय हुन्छ क्या, रेल आउन सक्छ क्या, समय लाग्छ नि त,
लाग्छ, त्यसको त समय लाग्छ।
लाग्छ नि त। तेलको पाइप बन्न सक्छ कि मतलब ग्यास, तर हाम्रो औकात त्यहाँ पुग्यो कि पुगेन? मनको लड्डु घिउसँग खाएर हुन्छ? घिउ लड्डु बनाउन त बेसन चाहियो, घिउ चाहियो, सबै चिज चाहियो, अनि एकैचोटि म लड्डु खाइरहेछु भनेर हुन्छ नि।
बनाउने सबै चिज त चाहियो नि त फेरि तपाईँको। म त झुटो सपना बाँड्नु हुँदैन क्या, सपना बाँड्नुपर्छ, यथार्थ सपना बाँड्नुपर्छ क्या तपाईँको, पुरा हुने खालको के।
पुरा हुने खालको,
अनि जनता पत्याउने हो, जनता त खिल्ली उडाइरहेको छ क्या तपाईँको, पुरै हाँस्दो रहेछ क्या तपाईँको। यो चाहिँ उखान टुक्का जोक गरेर देश चलाइरहेको छ भनेर भनिरहेछ नि त, विश्वासै गरेको छैन कि।
अप्ठ्यारो चाहिँ के भने यही सरकारमा ए माओवादी पनि छ
छ त नि त मैले
र महत्त्वपूर्ण मन्त्रालय लिएर होइन, तपाईँहरू त मिटिङ सिटिङ बसिराख्नुहुन्छ, यसो सोध्नुहुन्न तपाईँहरू?
त्यो मन्त्रालय लिनुभएको छ, तर आपूर्ति सहज गर्नुभएको छ नि त, पुरै सहज गर्नुभयो नि त।
सुरक्षा व्यवस्था पनि बडा चुस्त छ नि।
अनि त्यहाँ किन गोली चल्यो मलाई थाहै छैन भन्छ नि त। माओवादी मन्त्री माओवादीकै हाम्रै उसमा त थियो नि त, तपाईँको प्रचण्ड कमरेडकै उसमा रक्षा मन्त्री बादलजी हुनुभएको थियो नि त, के के भयो त्यो हेर्नु भयो नि।
हो हो, अहिले गृहमन्त्री पनि त हुनुहुन्छ नि शक्ति बस्नेत।
त्यही त,
मतलब भन्नु एउटा कुरा, गर्नु अर्को कुरा भयो होइन, भनेको कुरा पुरा हुनु अर्को कुरा भयो। अहिले चाहिँ के भनिएको मात्र छ, गरिएको छैन।
केही पनि गरेको छैन।
त्यसो भए यो कसरी वाम सरकार भयो, कसरी कम्युनिस्ट भयो?
त्यो त मैले भने हुँदै होइन के।
तपाईँ त यो जुन यो श्रम
मैले तपाईँलाई पटक पटक के भनेको छु भने नेपालमा कम्युनिस्ट हामी छैनौँ,
कोही पनि
रूपमा कम्युनिस्ट छौँ, सारमा हामी कोही मातृका पनि कम्युनिस्ट छैन।
किन भनेको त हामी कम्युनिस्ट, हामी श्रमजीवी वर्गको लागि काम गर्छौँ।
अब त्यो थियो नि त, एउटा पालामा त थियो नि त, एउटा पालामा त थियो नि हामी त 10 वर्षको जनयुद्धमा हामी कम्युनिस्ट थियौँ, छैन होला, म त कोही पनि छैन भन्ने लिडरहरूमा देख्नु पऱ्यो नि त,
अहिले कोही पनि छैन, मतलब तल्लो उसमा होला कोही लो,
थुप्रै होला, थुप्रै तलको साथीहरू थुप्रै होला, हेर्नुहोस् छैन।
तर नेतृत्व वर्गमा त्यो रहेन। अब हिजो चाहिँ
अब भन्नु अहिले हामी ठुल्ठुला नेताहरू रक्सी खानमा कम्पिटिसन गर्छौँ, झुट बोल्नमा कम्पिटिसन गर्छौँ, होइन, अनि तपाईँको भ्रष्टाचारमा कम्पिटिसन गर्छौँ, जनतालाई दमन गर्नमा कम्पिटिसन गर्छौँ, त कसरी कम्युनिस्ट हुन्छ कि मतलब?
एउटा मजदुरको नेतालाई त्यो कसरी पलाउँछ मनमा,
त्यो तपाईँको विचारबाट विचलित भएपछि, च्युत भएपछि, म त्यत्तिकै भनेको छैन नि त तपाईँको, होइन, त्यो रहँदैन कि।
च्युत भएपछि?
म त रूप सुन्नु, रूप त पनि हुनुपर्छ
त्यसो भए हिजो कम्युनिस्ट थियो भन्ने कुरा पनि नक्कली रहेछ भनेर मान्नु पर्यो नि।
होइन, त्यो त त्यसरी नभन्नु न तपाईँको।
किनभने नि त्यो थियो तपाईँ जस्तो सिद्धान्तप्रति निष्ठ।
एउटा कुरा त्यो म मान्न तयार छैन। मान्छे के हुन्छ भने तपाईँको,
अब मलाई कस्तो कन्भिन्स हुन कस्तो गाह्रो पऱ्यो भने हिजो थियो आज छैन भने चाहिँ प्रचण्डको एउटा भाषण सुनेको थिएँ नि धेरै पहिला, मार्क्सवाद भने हो पनि रहेछ होइन पनि रहेछ भने त्यतातिर पो लाग्यो।
अनि तपाईँ होइन, त्यसरी होइन, मार्क्सवाद त मार्क्सवाद हो होइन, त्यो त होइन कि मतलब उहाँ त्यसरी भन्नुभएको छ भने उहाँले जान्ने कुरा भयो।
उहाँले त त्यही भन्नुभएको थियो नि। त्यसो भए हिजो कम्युनिस्ट थियो आज होइन, कसरी यो अलिक गाह्रै परिरहेछ मलाई, अझै बुझ्न गाह्रो परिरहेछ।
मान्छे जन्मदेखि चोर हुन्छ, जन्मदेखि झुटो बोल्छ? बोल्दैन नि त। अनि बच्चा चाहिँ अबोध हुन्छ, इमान्दार हुन्छ, यताउता लप्पन छप्पन जान्दैन भन्छ नि त हामी। त्यसो जबसम्म हामी कम्युनिस्ट बन्न प्रयास गरे, त्यो कम्युनिस्ट उतिर लाग्यो, त्यो जनताको मुक्तिमा लाग्यो, हामी कम्युनिस्ट बन्ने प्रक्रिया मतलब 16 आना भइसकेको थियो भने त्यो फेरि नबुझ्नु होला कि हामी 16 आना भइसकेको थियो।
यसको मतलब चाहिँ बाबुरामजीलाई ठिक भन्नु पर्यो त्यसभएदेखि, जे होइन होइन भन्नु उहाँले।
त मैले तपाईँको यहीँ आएर भनेको छु नि त, बाबुरामजी त्यहाँ पनि हुनुहुन्न थियो नि त कम्युनिस्ट, उहाँ त त्यही वर्गको प्रतिनिधि हुनुहुन्थ्यो कि मतलब।
ए उहाँ त्यति बेला पनि कम्युनिस्ट हुनुहुन्थेन।
होइन, मैले त त्यही भनेको, म त पार्टीभित्र मैले जसले पनि उहाँ चाहिँ पार्टीभित्र बस्नुपर्छ, यो त बुर्जुवा वर्गको प्रतिनिधि पनि बस्नुपर्छ होइन, मैले पहिले पनि भनेको। अहिले फेरि अहिले एउटा खोल हटाउनु भयो उहाँ, फेरि अर्को खोलतिर लाग्नुभयो कि फेरि भित्र। मैले यो वाम खोल हटाएकोमा धन्यवाद दिन्छु, तर यो नयाँ खोल जुन हुन्छ पुरानै विचारलाई चाहिँ नयाँ शक्ति भनिन्छ नि त, त्यो नयाँ फेरि खोल हो कि म त, ठग्नलाई नयाँ खोल हो कि म त, होइन। अहिलेको विचार भनेको तपाईँको नयाँ विचार भनेको माओवाद नै हो,
अब नेतृत्वमा त खिया लाग्यो फेरि
होइन। व्यक्ति बिगेर तपाईँको
फेरि त्यही
एसटिओ मिलाएर पानी हुन्छ होइन, त्यसमा तपाईँ मात्रा गडबड गरिदिनु त त्यो हुँदैन, त्यो त हुँदैन नि त।
हो, तर पानी हुँदैन बुझेँ मैले, तर त्यही तपाईँको त्यही लेभलको
त्यो खिया लागेको होइन, प्रयोगकर्ताहरू ठिक ढङ्गले प्रयोग गरेन, बैमानी भयो क्या प्रयोगकर्ताहरूमा के मतलब।
कि प्रयोगकर्ताहरूलाई नै अरू कसैले प्रयोग गरिदियो कि त?
त्यो प्रयोग भयो त, अरूले प्रयोग गर्दै त झन् खतम भयो नि त। त्यो तपाईँ अनुसन्धान गर्नु, तपाईँहरूलाई बढी त्यो खबर होला कि पत्रकारहरूलाई बढी खबर हुन्छ होइन, अरूले पनि प्रयोग गर्छ नि त।
अब मलाई त अब डिनरले प्रयोग गर्यो भने भन्छ होइन, होइन कसैलाई रेड लेभलले प्रयोग गर्यो, फेरि बाबुराम त त्यो रेड लेभल खाने मान्छे होइन नि त, जुस खाने मान्छे हो नि त, जुस पार्टी हो नि त, फ्रुट खान्छ होइन।
जुस पार्टी
त्यसले गर्दाखेरि उहाँ नयाँ फेरि भ्रम दिँदै हुनुहुन्छ कि म त।
उहाँबाट पनि पार लाग्ने देखिराख्नु भएको छैन, यहाँबाट पनि पार लाग्ने देखिराख्नु भएको छैन।
कहाँबाट
यता यो अहिले गोलबद्ध भएर 5-6 वटा एक ढिक्का हुने,
बाबा म पनि त्यहाँ जान्छु।
तपाईँ जान त जाने, फेरि त्यहाँ गएर फेरि कति बेला विद्रोह गर्ने भन्ने कुराको कुनै ठेगान रहेन।
अनि त्यो बेलाको जस्तो विद्रोह हुँदैन, अब नयाँ प्रकारको विद्रोह चाहिँ हुन्छ। यदि
तपाईँ जाने र आउनेको ठेगान भएन क्या।
अनि मैले जुन कदम चालेँ नि त्यहाँ मूल्याङ्कन गर्नुहोस् कि म त
अब तपाईँ अगाडि ल मानिलिउँ, तपाईँ भोलिको दिनमा ल 5-6 वटा घटक मध्येको एउटा घटक भएर तपाईँ पनि अगाडि बढ्ने, भोलिको चाहिँ कुनै महाधिवेशन भनौँ अथवा कुनै मार्फत चाहिँ यसलाई टुङ्गो लाउने बेलासम्म तपाईँ रहने कुराको कुनै टुङ्गो?
होइन। म यहीँबाट निस्कन बित्तिकै खोलामा जान बित्तिकै मर्छु भने कुनै ग्यारेन्टी छ र? त्यो त त्यो बेलाको सिचुएसनले क्रिएट गर्ने हो। म त भने जनताको हितमा यदि अहिले मलाई के लाग्छ भने त्यहाँ गएर जनताको हितमा के गर्न सक्छ, हामी सबै मिल एक ठाउँमा जम्मा हुन्छौँ र एउटा नयाँ शक्तिको निर्माण हुन्छ कि मतलब।
बाबुरामजीको भन्दा नयाँ शक्ति,
त नै बाबुरामको त नयाँ शक्ति होइन क्या तपाईँको।
नामै नयाँ शक्ति छ जसको तपाईँहरू
तपाईँ त सुन्न, यहाँ छ नि जसको आँखा हुँदैन नयन बहादुर हुन्छ, कान हुँदैन श्रवण कुमार हुन्छ होइन, त्यो त छ नि त तपाईँको।
भनेको भोलि त्यो मञ्चमा तपाईँ पनि हुनुहुन्छ होइन, रहनुहुन्छ, आशा गरौँ।
आशा गरौँ, आशा गरौँ
के न्यूनतम के कुरा भयो भने चाहिँ तपाईँ त्यहाँ रहने अथवा
मधेसलाई चाहिँ सम्बोधन गर्नु पर्यो।
कसले गरिदिने थियो?
त्यो जो साथीहरू सिग्नेचर गर्नुभएछ नि, केही शब्दहरू मात्रै छ कि धेरै ठुलो कुरा मलाई लाग्छ गर्नुहुन्छ कि उहाँहरू, किन मधेस बिनाको नेपालको कल्पना गर्नुभयो भने कुनै साथीमा होला नगरौँ भनेर, तर सबै साथीमा त त्यो हुँदैन नि त। किन जुन उद्देश्यले हामी यो जुन एकता प्रक्रिया थालेको थियो त्यो उद्देश्य पुरा हुँदैन क्या।
अब त्यो ल तपाईँको कुरा स्वीकारियो भने तपाईँ त्यहाँ रहने त्यो कुरा निश्चित भयो, रहेन भनेदेखि नरहने भन्ने कुरा निश्चित भयो। तर एउटा विचित्रको के छ भने त्यो यो विचारको दृष्टिले भन्दाखेरि त मोहन वैद्य किरण भने त चाहिँ अलि आदर्श नेतै मानिन्छ नि,
दाइ पनि आउनु पर्थ्यो, म त्यो मान्यताको मान्छे हुँ।
तर उहाँ त
र त्यसमा पनि तपाईँको केही प्रक्रियागत त्रुटिहरू केही साथीहरूको मतलबहरू पनि छ, मतलब अझै पनि प्रयास हुनुपर्थ्यो भन्ने मलाई लाग्छ कि अझै पनि प्रयास हुनु पर्थ्यो।
त्यो जुटाउने भन्दा नि फुटाएर भए पनि जुटाउने जुन एउटा त्यो नियत देखिएन।
त्यो नीति गलत हो, त्यो नीति गलत हो क्या, त्यो नीति गलत हो कि मतलब त्यो नीति गलत हो।
अब मोहन वैद्यको चाहिँ आवश्यकता रहेन त्यो
अनि आवश्यकता त अहिले पनि छ।
अहिले पनि छ,
तपाईँको उहाँ पनि एउटा पार्ट हो नि माओवादी जनयुद्धको टावर हो क्या, उहाँ त मेन टावर मध्येको एउटा टावर हो नि त। अहिले त जनयुद्धको टावरमा हामी तीनवटा नेतालाई टावर बनाएका थियौँ होइन। कमरेड प्रचण्ड उहाँ त अब सुपर टावर भइहाल्नुभयो, किरण दाई, बाबुराम। बाबुराम चाहिँ मानिदिएको हो क्या हामी,
भित्रदेखि स्वीकार्य होइन
नमाने भाग्ने थियो क्या पहिले नि, के मतलब बेला बेला भाग्न खोज्नुहुन्थ्यो त, मानिदिएको हामी के मतलब। फेरि तपाईँको एउटा कुरो त रिस्क त लिएको हो नि त, गोली मातृकालाई मात्रै लाग्दैन थियो भन्ने कुरो होइन नि त, मातृकालाई मात्रै लाग्ने बाबुरामलाई नलाग्ने कुरो त आउँदैन थियो नि त, रिस्क त लिएको हो नि त, त्यसले हामी मानेको कि मतलब उताको प्रतिनिधि भएर पनि इज्जत त दिनु पऱ्यो नि त।
हो। उहाँ त्यहाँभित्र छिरिसकेपछि फेरि माओवादी आन्दोलनको रूप नै फेरियो नि।
ऊर्जा आएको हो नि त, आएकै हो कि मतलब त्यो मान्नुपर्छ। त्यसैले चाहिँ उहाँ आएर ऊ गर्नुभयो, त्यसलाई त हामीले कदर गरेको हो नि त, ठुलै दिएको हो नि त तपाईँको होइन, स्थान ठुलै दिएको हो।
तर त्यसमध्येको दुईटा पात्र तपाईँले भनिहाल्नुभयो, बाबुरामजी अर्कोतिर लाग्नुभयो, मोहन वैद्यलाई छाडिदिनु भयो।
म त छाडेको छैन र मलाई लाग्छ छाड्नु पनि हुँदैन।
यो प्रक्रियामा त उहाँलाई बिचरा बाहिर राखेर
अहिले तत्काल अहिले सुन्न, त्यो राखेको फेरि रियलाइज हामीले गर्नुपर्छ कि मतलब हामी रियलाइज गर्नुपर्छ, उहाँलाई गाली गरेर हुन्न कि मतलब म त उहाँलाई गाली गर्ने पक्षमा छैन हेर्नुहोस्,
अहिले हेर्दाखेरि त कमजोर, उहाँलाई कमजोर बनाएर अनि पछि सरेन्डर गराउन खोज्ने
त्यो कमजोर हुँदैन क्या। मभन्दा त अझै पनि बलियो हुनुहुन्छ नि उहाँ त, मभन्दा उहाँ धेरै बलियो हुनुहुन्छ होइन,
बादल भन्दा नि
म त धेरै साथीभन्दा उहाँ बलियो हुनुहुन्छ। त्यो पद र कद फरक कुरो हुन्छ कि मतलब पद र कद जनयुद्धको उसले उहाँलाई धेरै ठुलो कदमा पुर्याउनु भएको छ कि म कामना गर्छु कि उहाँको त्यो कद कायम राख्नुपर्छ।
अझै पनि
कद चाहिँ उहाँले कायम राखेपछि फेरि आन्दोलनमा उहाँको चाहिँ भूमिका रहन्छ।
अब यो 5-6 वटा माओवादी मिलेर एउटै डल्लो भएर आइसकेपछि यो एउटा भनाइ छ नि कि यो माटोको भाँडो चर्केपछि फेरि जोडिँदैन भन्छ नि होइन?
त्यो माटोको भाँडो होइन नि यो त,
के हो यो? सिसाको?
यो त मान्छेहरूको मिलन हो।
मान्छेहरूको मन पनि त एउटा शङ्कालु हुन्छ नि। तपाईँप्रति मलाई शङ्का लागिसकेपछि
होइन, त्यो मार्क्सवाद भनेको के हो भने शङ्का गर तर शङ्कावादमा नडुब भन्ने भन्छ कि म त। यदि तपाईँ शङ्का फेरि गर्नुहुन्न भने त गयो चिज त के म त। हामी थोरै शङ्का गरेको भए यो स्थिति आउने थिएन कि।
बेलैमा शङ्का गर्नुभयो भने आउँथेन नि।
ओ हो हो होइन, मैले त अलिअलि उठाएको होइन, म त हाम्रो आन्दोलनभित्र नि त्यो अधिभूतवाद लागु भयो क्या म त, होइन, द्वन्द्ववाद लागु भएन कि म त, होइन। जुन चिजको बारेमा हामी धेरैचोटि बहस गऱ्यौँ त्यो पछि हामी
कहिले देवत्वकरण गराइदिने, कहिले दैत्य बनाइदिने।
त्यो भएको हो कि म त।
अब फेरि त्यही अब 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 अब
अर्को त्यसको के हो, त्यसको मेथड के म तपाईँले अलिकति मलाई राख्नु दिनुहोस्। हामी जनवादी केन्द्रीयता भन्छौँ नि, जनवादको जगमा केन्द्रीयता हो क्या म त।
हो,
त्यसको अर्थ के भन्छ भने सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी हुन्छ। सामूहिक निर्णय भइसकेपछि त्यो केन्द्रीयता के। यहाँ त कस्तो परिभाषा पढाइन्छ, नेताको आदेश मान्नु केन्द्रीयता हो भनेर पढाउँछ कि मतलब। र अहिले कम्युनिस्ट आन्दोलन जो भन्छ नि जहाँ, त्यहाँ त्यो जनवादी केन्द्रीयता छैन, शब्दमा सबैले स्वीकार छन्, त्यो सामन्ती केन्द्रीयता छ हेर्नुहोस्,
नेताले भनिदिने, अरूले आदेश पालना गर्ने, त्यो प्रणाली भयो।
पालन गर्ने मात्र। त्यो चुनवाङ बैठकमा फेरि त्यो निर्णय भएको छ हेर्नुहोस्।
अब यो चाहिँ पार्टीहरूलाई पनि बिस्तारै तपाईँले प्रणाली भनिदियो भने त होइन,
अब मलाई त्यो शब्दहरूको त्यति ज्ञान छैन, त्यो तपाईँले भन्नु होला, हामी कोसिस गरौँ।
अध्यक्षलाई चाहिँ सिइओ भनेर होइन,
अनि त्यो त त्यो अहिले हामी त्यो भन्ने पक्षमा छैनौँ, अध्यक्षलाई अध्यक्ष भन्ने हो
तपाईँले त कम्तीमा भन्दाखेरि सुधार हुन्थ्यो कि अध्यक्ष कि अध्यक्ष,
होइन, हामी अध्यक्ष बनाउने हो क्या, अध्यक्ष बनाउने हो
धेरै अध्यक्ष भयो क्या।
होइन, अध्यक्ष बनाउने, तपाईँले भने त्यही बनाउने हो होइन, त्यो बनाउने हो।
अब यो जोडिएर गइसकेपछि अघि मैले भने माटोको भाँडो जोडिँदैन, तपाईँले भने मान्छेहरूको मिलन हो भनेर, यो मान्छेहरूको मिलन चाहिँ हुने, अनि फेरि तपाईँले भने जस्तो जनवादी केन्द्रीयता हुने हो कि फेरि चाहिँ आदेश फरमान उर्दीहरू पालना गराउने अर्को निकाय बनाउने हो यो?
अनि त्यो मलाई के लाग्छ भने हाम्रो आन्दोलनमा त्यो जुन प्रवृत्ति हाबी भयो सबै हामी मुछ्यौँ कि त्यसमा। आफू पदबाट तल भएपछि अराजक बन्ने, पदमा गएपछि निरङ्कुश बन्ने के, नोकरशाह बन्ने के, तपाईँको त्यो प्रवृत्ति हाबो के। अब हामी पदमा जिम्मेवार बन्नुपर्छ, पद भनेको जिम्मेवारी हो होइन।
अब एकचोटि फेरि तपाईँहरूले प्रचण्डलाई चाहिँ देवता बनाउनु हुनुभयो होइन?
देवता हामी बनाउने पक्षमा छैन, मातृका कहिले पनि देवता बनाएको छैन, कहिले पनि बनाएन।
अब जे गर्छन् प्रचण्डले गर्छन्, Prachanda is the king maker भन्दै होइन,
उहाँलाई सुन्न, उहाँलाई जहिले पनि म गएर भनेको छु हेर्नुहोस्, हाम्रो जहिले पनि ठोकन ठोकामै म त सम्बन्ध थियो हेर्नुहोस्, म माया गर्थेँ, उहाँको क्षमता थियो, माया गर्थेँ होइन।
क्षमता त अहिले पनि छ उहाँको, 2 कदम अगाडि बढ्ने, 3 कदम पछि हट्ने।
होइन त्यो अब चाहिँ उहाँले आवश्यकता पऱ्यो भने बरु एक कदम पछाडि हट्ने, दुई कदम अगाडि बढ्नुपर्छ भने त्यतातिर हामी लान्छौँ कि उहाँलाई।
अस्तिको कदम पनि बडा खतरनाक खालको थियो नि, विज्ञप्ति निकाल्ने, अब सरकार बनाउने भन्ने, त्यसपछिको ब्याक गियर त गजब गजबको थियो नि।
त्यो त्यो चाहिँ मतलब अब त्यसको पनि अब हाम्रो बिचमा समीक्षा हुन्छ, समीक्षा हुन्छ कि हाम्रो।
भोलि त तपाईँहरूले पनि जवाफ दिनुपर्ने हुन्छ। अहिले त केही छैन, तपाईँ अलग हुनुहुन्छ, उहाँहरू अलग हुनुहुन्छ, केही फरक परेन। एउटा
त्यही त मैले भन्दैछु, त्यही कुरा त्यही नमिलेको हो कि हामी त्यो पार्टीमा गएपछि सबै चिजको जवाब हामीले लिनुपर्छ क्या मतलब
भोलि त तपाईँलाई मैले नै सोध्नुपर्ने हुन्छ त्यसैले, तपाईँको पार्टीको अध्यक्षको ब्याक गियर त निकै कडा रहेछ नि भन्नुपर्ने हुन्छ होइन?
होइन, सबै चिजको जवाब लिनुपर्छ कि होइन, होइन त्यो सबै चिजको हामीले जवाब लिनुपर्छ। न त भनौँ न त्यो पार्टीमा छौँ, अहिले त्यहाँ गोली चल्यो, अध्यक्षले जिम्मेवारी लिने कि नलिने होइन। त्यसपछि त्यो अब गिरिमन्त्रीले के भन्छ, मलाई थाहै थिएन भन्नुहुन्छ, थाहा नपनि हुनसक्छ, तर नैतिक रूपमा जिम्मेवारी लिने कि नलिने? जनताको जान गएको छ, जनताको जान गएको छ, नैतिक रूपमा छोडिदिनु पर्यो, त्यो कमान्ड छैन भने छोडिदिनु पऱ्यो नि त होइन।
लिनु पर्यो नि, मन्त्री हो भने लिनु पर्यो नि, विभागीय मन्त्रीले लिने, जिम्मा नलिने हो भने कसले लिने?
त्यो बारेमा पनि हाम्रो एउटा क्वेसन हो कि मतलब हाम्रो।
अब मैले अन्त्यमा सोधेँ तपाईँलाई, अब यो चाहिँ धेरै शङ्का गऱ्यो भन्नु होला, तर मैले फेरि सोधेँ, हिजो तपाईँहरू सँगै हुनुहुन्थ्यो, 10-10 वर्षसम्म सँगै हुनुभयो, तपाईँले भनिहाल्नुभयो म पनि सन्केर निक्लेँ भनेर, एक्लै निक्लेँ भनेर।
होइन, म सन्केर निक्लेको होइन, मलाई भन्यो।
अब
म सन्केर त जानु पर्थ्यो नि राँची साँची या यतातिरका धुलीखेत गएर उपचार गराउनु पर्थ्यो नि।
ए पाटन नजिकै छ, पाटन नजिकै छ।
पाटन, यो पाटनमा पनि छ,
अब हिजो तपाईँलाई लाग्यो कि अब सुधार्न सकिन्न र यसले आन्दोलनको नेतृत्व पनि गर्दैन, क्रान्तिको धार पनि जोगाउँदैन, यस्तै यथास्थितिवादी, संशोधनवादी र बिस्तारै दक्षिण पन्थमा जाने हो भने यो पार्टीमा रहनुको अर्थ छैन भनेर तपाईँहरू अलग हुनुभयो।
विसन्नवादतिर जाने हो।
तपाईँ मात्र, तपाईँहरू भने होइन, अरूहरू पनि बिस्तारै बिस्तारै तपाईँले सुरु गरिदिनु भयो, अरूहरूले त्यो गरे। त अब फेरि तपाईँहरू फेरि मिल्ने, फेरि त्यो जुन सपना छ नि, एउटा कथा छ नि त्यो सोम शर्माको सातु भनेर लात्ताले हानेर तपाईँको त्यो सातुको पकाइ फुटेको, कतै फेरि त्यही पथमा अथवा त्यही ट्र्याकमा फेरि तपाईँहरू घुम्दै जाने त होइन?
त्यही त, त्यो सम्भावना पनि हुन सक्छ। तर अहिले के भने हामी सबै हन्टर खायौँ होइन, हामी जनताको अगाडि जुन प्रतिबद्धता गरेछौँ त्यो बिर्स्यौँ, त्यो अनुसारको कर्महरू गर्न सकेनौँ। अहिले सबैको रियलाइजेसन छ। हेर्नुहोस्, मैले तपाईँलाई यही भनेको छु, जुन दिन रियलाइजेसन हुन्छ फेरि हामी रूपान्तरणतिर जान्छ कि पहिले त रियलाइजेसन हो कि मतलब
अहिले चाहिँ रियलमा रियलाइजेसन हो।
त्यो त व्यवहारबाट हेर्दैन हो। त्यो पहिले
मिल भनेर कसैले हात पाखुरा समातेर तिमीहरू नमिली सोखा छैन भनेर त होइन नि, सुन्नमा त्यस्तो नै आएको छ, एउटै कम्युनिस्ट पार्टी हुनुपर्छ भनेर।
सुन, होइन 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 होइन, त्यो कसैको हो भने त्यो मातृकाको त्यो होइन,
उत्तरी हावा अलिक खुब चलिराखेको छ।
त्यो उत्तरी दक्षिणी होइन। मलाई लाग्दैन दक्षिणले भन्यो होला तिमीहरू अलग हो भनेर। मलाई भन्नु पर्थ्यो नि, म त डिनर खाने म भने नि त, अरू त कोही खाँदैन थियो, तर मलाई भनेको छैन।
यो वास्तवमै महसुस आफै भित्रै महसुस भएरै भइरहेको छ।
हो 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 हो, अब कोही कोहीलाई भन्दो हो, त्यो त छुट्टै कुरा हो क्या, तर मलाई चाहिँ कसैले भनेको छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
बोलाउनु धेरै धेरै धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादीका संयोजक मातृका यादवसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।